ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष पण्डित दामोदर निरौला राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, आजको राशिफल भन्नुभन्दा अगाडि पञ्चाङ्गको बारेमा केही कुराहरू चर्चा गर्नेछौँ। आज मिति 2083 साल जेठ 10 गते आइतबार, अष्टमी तिथि, मघा नक्षत्र, वालव करण। सूर्योदय 5:13 हुनेछ भने सूर्यास्त 6:50 हुनेछ। रौद्र नामको संवत्सर, श्री सूर्य उत्तरायण। आउनुहोस्, आजको राशिफलमा हामीहरू प्रवेश गरौँ।
मेष राशि।
आर्थिक पक्षमा सुधार आउने सङ्केत छ। पुरानो कामबाट लाभ मिल्नेछ। शिक्षामा मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। आध्यात्मिक रूपमा मन शान्त र सकारात्मक रहनेछ। हजुरहरूले यात्रा गर्ने विचार गर्दै हुनुहुन्छ भने लामो यात्रा नगर्नुहोला।
वृष राशि।
धन लाभ र काममा प्रगतिको योग देखिन्छ। व्यापारमा नयाँ अवसर आउन सक्छ। पढाइमा आत्मविश्वास बढ्नेछ। धार्मिक तथा पारिवारिक कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यात्रा सुखद रहेको छ।
मिथुन राशि।
अनावश्यक खर्च बढ्न सक्ने सम्भावना रहेको छ। शिक्षामा मेहनत अनुसारको सफलता प्राप्त गर्नुहुनेछ। आजको दिन मेडिटेसन गर्नुभयो भने धेरै राम्रो हुन्छ।
कर्कट राशि।
आम्दानी बढ्ने सम्भावना रहेको छ। साथीभाइ तथा परिवारको साथ, सपोर्ट र सहयोग, हौसला सबै थोक मिल्नेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। आध्यात्मिक रूपमा सकारात्मक ऊर्जा मिल्नेछ। रमाइलो यात्रा र घुमफिरको योग बनिरहेको छ।
सिंह राशि।
काममा सफलता र सम्मान प्राप्त हुने सम्भावना देखिन्छ। आर्थिक लाभले मन खुसी रहनेछ। शिक्षामा सृजनात्मक सोच बढ्नेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्ने दिन रहेको छ। कामको सिलसिलामा तपाईँहरूको आजको दिन यात्रा हुन सक्छ।
कन्या राशि।
सानो प्रयासले राम्रो उपलब्धि दिलाउन सक्छ। आर्थिक पक्ष सामान्य तथा राम्रो रहनेछ। पढाइमा एकाग्रता बढ्नेछ। गुरुजनहरूको आशीर्वादले लाभदायक रहेको छ। धार्मिक यात्रा सम्भव देखिन्छ।
तुला राशि।
व्यापार र साझेदारीबाट राम्रो सफलता प्राप्त हुनेछ। शिक्षामा नयाँ नयाँ अवसरहरू प्राप्त गर्नेछन्। त्यो नयाँ नयाँ अवसरहरूलाई चाहिँ ग्राब गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ।
वृश्चिक राशि।
रोकिएका कामहरू पुरा हुँदै जानेछन्। आर्थिक राहत महसुस पनि गर्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्नुहुन्छ। तपाईँहरूले लामो यात्रा गरिरहनु भएको छ भने धेरै राम्रो हुनेछ।
धनु राशि।
नयाँ अवसरले आर्थिक उन्नति गराउन सक्छ। उच्च शिक्षा तथा नयाँ ज्ञान प्राप्तिका लागि राम्रो समय रहेको छ। धार्मिक व्यक्तिको साथ वा प्रेरणा मिल्नेछ। टाढाको यात्रा धेरै राम्रो रहेको छ।
मकर राशि।
मेहनत अनुसारको फल पाइने दिन रहेको छ। आर्थिक स्थिति मजबुत बन्दै जानेछ। पढाइमा अनुशासन कायम राखे सफलता प्राप्त हुनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने कुलदेवतालाई सम्झेर यात्रा गर्नुभयो भने हजुरहरूको दिन धेरै शुभ रहेको छ।
कुम्भ राशि।
काम र व्यापारबाट सुधार आउने सम्भावना रहेको छ। नयाँ सिप सिक्न राम्रो दिन पनि रहेको छ। ध्यान र योगले तपाईँहरूलाई धेरै राम्रो बनाउँदछ। अचानक यात्रा अथवा अचानक भेटघाट हुन सक्ने सम्भावना रहेको छ।
मीन राशि।
परिवारहरूबाट साथ, सहयोग र सपोर्ट पनि मिल्नेछ। आर्थिक राहत पनि महसुस गर्नुहुनेछ। शिक्षा क्षेत्र पनि धेरै राम्रो रहेको छ। तपाईँहरूले आजको दिन यात्रा गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। हस्त हजुर, राधे राधे। आजको राशिफल भन्ने पनि मैले सानो प्रयास गरेँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला, साथ, सपोर्ट र सहयोग गर्दै गर्नुहोला। आजको दिन हजुरहरूको शुभ रहोस्। हरे नमः।